फाइनली हामी भन्छ गाइस
यता चाहिँ गाइस मेरो बुढी म है, देख्न सक्नुहुन्छ हजुरले है, एकदम प्यारो मेरो हजुरआमा। यता मेरो टिटु बहिनी, टिटु बहिनी हेलो भन न। सब बुढो भइसक्यो अब अर्को आमा ल्याउने बेलामा
हामी मौला आउँदाखेरि चाहिँ यस्तो मिठो मिठो खानेकुरा बनाइदिनुहुन्छ है।
एकदम बिजोक भइरहेछ गाइस होइन। भाइ बहिनीलाई घुम्नु लगेको हेर्नु नि, यहाँ स्थिति यस्तो छ हो। एकजनाको स्थिति अलिक अथवै छ, एकजनाको स्थिति यस्तो छ फेरि हो।
बाई
के हो भाइ, के छ?
सुतिरहेको छ।
तिमी चाहिँ के छ भनेको? हुन्छ हजुर, अब गएको। यता जेठा मामा, त्यहाँदेखि माइजू, जेठी माइजू, माइला आमा। अब त सबैको यहाँ पनि तारा छ, यहाँ पनि तारा छ, यहाँ पनि तारा। मेबी यही पालि होला, यो पालि नेक्स्ट इयर आउँछ होला मामाकोमा तारा सायद। अब हजुरबाबाले यति साह्रो माया गर्छन् हजुरआमालाई हो, साह्रै बेसी माया गर्छन् हो। यहाँ अक्सिजन चेक पो हुँदैछ। ला ला ला। सो गाइस भाइ बहिनीहरू चाहिँ किन आएको हाम्रोमा यहाँ महला घर भनेको चाहिँ टिभी हेर्नु आउँछ। हेर्नु नि, टिभी हेरिरहेको छ। यसो महला घरमा यसो आएर घुम्नुपर्छ त, त्यसो टिभी हेरेर हुन्छ भाइ। मान्छे कहाँ भएकोमा चाहिँ मेकअप लगाएर रम्फू।
रम्फू।
So hello everyone, welcome to our vlog. र आज भने चाहिँ हामी जाँदैछौँ महला घर। हजुरलाई देखाउनेवाला छु महला घरको एकदमै रमाइलो जग्गा भनौँ, यहाँ रमाइलो प्लेसहरू। लियो आइज भाइ, लियो। यता को को छ भन्दा, को को छ भन्दाखेरि गाइस यता बहिनी, त्यहाँदेखि यहाँ छ हाम्रो निष्ठा बहिनी, त्यहाँदेखि यता छ भाइ, होइन भाइ?
हजुर।
होइन होइन, खासमा दुईजना चाहिँ हाम्रो बदमासीहरू है, पछाडिको चाहिँ एकदमै खतरा बदमासीहरू। अब जाँदैछौँ हामी। खासमा चाहिँ अझ पनि लाने प्लान थियो है, अझ पनि जान्छु भन्दै थियो, तर अझ भने चाहिँ पल्लो पाखामा जानुपर्छ घाँस काट्न लागि। घाँस काट्न लागि बिहान 7 बजी गएको अरे, अझ आउनु भएको छैन रहेछ। कल गर्नुभएछ मम्मीले, पर भिडमा छु भन्नुभएछ। अन्त त्यहाँदेखि अझ आउँदा ओर्दा त्यहाँदेखि चाहिँ टाइम लाग्छ, आउने आधी घन्टा घरमा, त्यहाँदेखि आउँदा 5 मिनट, त्यहाँदेखि कहिले जानु भन्ने कुरा आयो नि त। त्यसै कारण चाहिँ अब हामी आज जाँदैछौँ अझ नलिकन है त। So let's go. एकदम बिजोक भइरहेछ गाइस होइन, भाइ बहिनीलाई घुम्नु लगेको हेर्नु नि, यहाँ स्थिति यस्तो छ हो। एकजनाको स्थिति अलिक अथवै छ, एकजनाको स्थिति यस्तो छ फेरि हो।
बाई
के हो भाइ, के छ?
सुतिरहेको छ।
तिमी चाहिँ के छ भनेको?
म त खुसी छु।
घुम्नु लगेको अहिले फेरि भाइको चस्मा लागेको छ हो। र त्यो गाइस हामी कहाँ जाँदैछौँ भन्दाखेरि हामी जाँदैछौँ हाम्रो महला घर। भाइलाई यसो घुमाउनुहुन्छ होइन, कति घरमा मात्रै राख्नु भनेर लाँदैछौँ। सो फाइनली हामी आइसकेको छौँ हाम्रो महला गाउँतर्फ हो। यता हाम्रो यो महला गाउँको सबैभन्दा ठुलो फार्म र म राम, पछाडि मेरो बानर सेना आउँदैछ हो।
होइन हौ दादा हनुमान, हामी सेना।
जाउँ। हाम्रो कान्छामाको घर। कान्छा कहाँ भएकोमा चाहिँ मेकअप लगाएर रम्फू को छोरा भेट्नु?
रम्फू। आमा भेट्नु।
ए हुन्छ, त्यसो भने बिस्तारै। मामा जानु भएको कि बुढो मात्रै?
पुरानो मात्रै आएर।
ए रोडसम्म मात्रै? कहाँसँग जानु भयो? हक्का लाउँछ होइन माइजूले? सोहेल गेसन अघि चाहिँ थियो हाम्रो पर कान्छामाको घर। अब हामी जाँदैछौँ हाम्रो ठुलो घर, हजुरआमा जहाँ चाहिँ बस्नुहुन्छ मेरो बुढीमा है। तपाईँलाई म बुढीमा देखाउँछु। भाइ बहिनीहरू अगाडि अगाडि गइरहेछ हतार। अब यो गाउँ चाहिँ रमाइलो छ, गाउँको नाम हो ताजा, मेरो महला गाउँ होइन। आमा नमस्कार, के गर्दैछ? त्यो त भएन नि त, टिभी र फोन एकैचोटि मिलेन नि त। ऊ आमामा हेर्नु कि नेपाली पिक्चर आम। हुन्छ आमा, लागेको। नमस्कार आमा, के बन्दैछ हौ? के बन्दैछ यहाँ? सुनेको थिएँ मैले बन्दैछ भनेर। बधाई छ। नमस्कार अबै। ल हो, ल ल्या ल्या ल्या। के गर्नुभएको अबै? ए एहे, हाम्रोमा पनि चाहिएको त्यसरी लगाउनु, हाम्रो पुरै बिग्रिसकेछ नि त, काट्दै काट्दैन। कुचु कुचु हेर्नु, सब बुढो भइसक्यो अब अर्को आमा ल्याउने बेलामा।
फाइनली हामी भन्छ गाइस मौला आइपुगिसकेको छौँ।
अघि पाएको म होला, हजुरमा भएको म। यता हुन्छ हाम्रो बुढी माउ होइन। हजुरमा हजुरमा हेलो भन्नु नि, हेलो भन्नु नि।
अँ, Hello hello
यसरी यसरी हेलो हेलो।
हेलो।
यस गाइस भन्नु त।
यता चाहिँ गाइस मेरो बुढी माउ है, देख्न सक्नुहुन्छ हजुरले है, एकदम प्यारो मेरो हजुरआमा। यता मेरो टिटु बहिनी, टिटु बहिनी हेलो भन न। सोल गाइस यता चाहिँ हुन्छ हाम्रो हजुरआमा हो। अलिकति धुम्रपान चाहिँ गर्नु हुँदैन माइजूहरू। फर्स्टमा चाहिँ हामी जान्छौँ, रोड जान्छौँ अनि हामी जाँदैछौँ बिनाले पुऱ्याउनु लागि हो। त्यहाँदेखि चाहिँ फेरि फर्केर आउँछ यता है। ओके बाई बाई, आउँदै गर्नुहोस्। सोबेल गाइस क्षमाजी फर्किँदै गरेको अवस्था, हामी आएपछि फर्किहाल्नु भयो हाम्रो अङ्कलजी। अङ्कलजी सेफ जर्नी, तपाईँ जानुहुन्छ होइन अङ्कल घुम्नु?
जानुहुन्छ है घुम्नु अब? ल हुन्छ अङ्कल, सेफ जर्नी त्यसो भने। ए बाई टिरु, ए टिरु बाई, टिरु बाई। ए हुन्छ आन्टी, कहिलेतिर आउनु? रोइदिउँ क्या हो? जाउँ भाइ, केस देखाइदिनु यता सुन, तर म उयो गर्नु के अरे जुमले दामी, तर दामी सुहाउँदो छ बहिनी यसलाई नि। तर तिम्रो जति नै भएछ केस झन्डै। ए कति हो यहाँ भक्कु छ कुखुरा हो।
यसमा आउँछ नि, छैन त्यस्तो बेसी।
हाम्रो बहिनी चाहिँ किन महला घर आउँछ म तपाईँलाई देखाउँछु है त। होइन हजुरआमा, म देखाइहाल्छु। तेरे नाम भाइ भोलि काट्ने केस? अँ पर्सि 12 बज्न आँटेको छ, देख्न सक्नुहुन्छ हजुरले। ओ सो गाइस, भाइ बहिनीहरू चाहिँ किन आएको हाम्रोमा यहाँ महला घर भनेको चाहिँ टिभी हेर्नु आउँछ। हेर्नु नि टिभी हेरिरहेको छ। यसो महला घरमा यसो आएर घुम्नुपर्छ त, त्यसो टिभी हेरेर हुन्छ भाइ? हाम्रो घरमा टिभीमा पाइएको छैन, के गर्छ अब यहीँ हेरिराख्नु ल। ओइ टिभी हेर्नु आएको त यहाँ?
हजुर हजुर
हामीले घरदेखि प्लान बनाएको थियौँ यहाँ आउने बित्तिकै टिभी हेर्छौँ भनेर।
अँ
दिदी,
हाम्रोमा चाहिँ अब हजुरबाबाले यति साह्रो माया गर्छन् हजुरआमालाई हो, साह्रै बेसी माया गर्छन् हो। यहाँ अक्सिजन चेक पो हुँदैछ। अँ भाइ साह्रै बेसी माया गर्छन् है, हेर न कति चाहिँ माया गरेको हेर हजुरआमा बाबाले।
ब्याटिनु सके क्या हो? लैजा भनेको
यो चाहिँ छोरीले अर्डर गरिरहेको छन् गाइस, हाम्रो मम्मीले अर्डर गरेको होइन हजुरआमा?
के गर्छ नि?
कसरी अर्डर गरेको भन्नु नि, कसरी अर्डर गरेको भन्नु नि? मेवा पठाइदिनु अरे घरि के अरे,
ल अलिक नजिक नजिक हो, तर
खतरा गफ भइरहेको छ भित्र चाहिँ हो। म तपाईँलाई देखाउँछु है त। यता जेठा आमा, त्यहाँदेखि माइजू, जेठी माइजू, माइला आमा। अब त सबैको यहाँ पनि तारा छ, यहाँ पनि तारा छ, यहाँ पनि तारा। मेबी यो यही पालि होला, यो पालि नेक्स्ट इयर आउँछ होला मामाकोमा तारा सायद। ए हजुरआमाले यहाँ पनि देखाउँदैछन् मलाई, यता पनि देखा हान्दै। यता हजुरआबा, हजुरआमा, जेठा आमा, जेठी माइजू है। र मेन कुरा चाहिँ यो फोटो खिच्ने मै हो, तर मै छुइनँ के। ठुलो घर बनाएपछि चाहिँ स्याहार्नु पनि त्यतिकै पर्छ हो। हेर्नु नि यसरी स्याहार्नु पऱ्यो नि त फुल पनि। आमामामा हेर, हे हरिनारायण कृष्ण जगन्नाथम प्रेमानन्दी क्या हो भने जस्तो छ त।
हामी मौला आउँदाखेरि चाहिँ यस्तो मिठो मिठो खानेकुरा बनाइदिनुहुन्छ है।
के हो भन्नु अन्त त्यो पनि
यो चाहिँ गाइस खिर हो, मैले चाहिँ खाइसक्नु आँटेँ।
कस्तो भयो नि? मिठो भयो निष्ठा?
मिठो भयो,
मिठो भएन भाइ? तिमीलाई कस्तो भयो?
मिठो छ।
बोल्दै बोल्दैन उनीहरू त हो के अनुहार के भएर लेख्रा लेख्रा भयो भाइ?
कहाँ
यतापट्टि यताबाट दाग हो तिम्रो।
यता फुटेको होला हौ।
अँ सो गाइस आज खाजा है, अब खानुपर्छ।
दादाले अझै
ए हुन्छ म खान्छु नि भाइ। ए हेलो हेलो न तिमीले हेलो भनेको छैन। कहिले ट्युसन? किन सजाँदैन ट्युसन? किन बहिनी जाँदैन ट्युसन? ठिकै छ ठिकै छ बहिनी, पढ्नुपर्छ घरमा कि। म नि घरमै पढेर पास भएको। हेर्छ के हेर्छ? म ट्युसन एकताल पढ्न, म क्लास 10 पढेन, 12 पनि पढेन ट्युसन। दाजु बहिनी आएको छौँ गाइस मेवा टिप्नको लागि। खोइ हजुरले पुरा पहेँलो पहेँलो भएको छ, एकछिन एकछिन किन त निकाल्ने? म यो थाप्छु एकछिन पछि यो क्यामेरा खिचिराखौँ। हजुरआमाले मेवा दिएको दिएको छैन हामीलाई। खोइ मेवाहरू त आज टिपेको मेवा यही हो?
यो हिजो टिप्नु भएको राजामा यो माथि मुनिको
कुन चाहिँ हो अहिले टिपेको यो है? सकि नसकि यसले गर्दा नि कम टिपेको। जानुपर्छ त अब।
भाइ टिपेर ल्याए त।
क्या दामी खेल्दैछ बहिनीहरूले पाइप गाडी। ला ला ला
अनि
यो चाहिँ हाम्रो लागि कसरी हालेको चाहिँ भाइ बेसी हुन्छ अब, बेसी हुन्छ अब, हालेको हालेकै भइसक्यो है।
कति हाल्नु खै झरी
झरीको है अब, झरीको।
होइन, आधी पारौँ भनेको कि झरी
हजुर त्यो त आधी पार त अब डल्लै हालेको भए चाहिँ
आधी नै भएको होला नि होइन।
गाडी। हजुर गीता भन्नु उसलाई अब नाम, तिम्रो नाम गीता आजदेखि ल, नाम चेन्ज बाबाले नि खोइ।
केही नखानु। ताजामा बाबाले राखेको नाम भन्नु,
अँ बहिनी सुन्यो बाबाले के भन्नुभयो? ताजामा बाबाले राखेको नाम भन्नु अरे बाबालाई।
ताजामा बाबाले राखेको नाम भन्नु गीता।
अँ
गीता भनेको भगवानको नाम हो।
जाउँ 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 हुन्छ हजुरमा गएको बाबे, बाई बाई हजुरआमा।
ल ल ल ल
अँ जाउँ हुन्छ हजुरआमा गएको, आउँदै गर्छु।
आमा bye bye
जाउँ बाई बाई।
bye bye bye.
जय श्री राम, जय श्री राम।
जाउँ बाबै।
जाउँ बाबा हामी। बहिनी ज्याकेट बोक तिमीहरूको, मैले सबै बोकेर आउँछ। हजुरमा गएको आउँदै जाँदै गर्नु यो जीवन। खोइ माइजू, माइजू गाउँले हो, हामी आइपुग्यो।
के बोलिनु भयो?
यहाँ बिस्तारै 5 बज्न गाइस, सबैको हातमा झोला छ, बहिनीको हातमा के छ नि याद भएन, मेरो हातमा यस्तो छ, केरा छ है, केरा हजुरआमाले पठाइदिनु भएको। हजुरआमाले के छ भाइकोमा जे तार छ, त्यसमा के छ मेवा ढिलो भयो।
मेवा
अन्त भइरहेको छैन, अन्त हुनै आँटिरहेको छ। के ल्याएस् भनेर सोध्दैछ अहिले फेरि।
ए मेवाले
सो फाइनली गाइस घर आइपुग्यो है, होइन भाइ?
हजुर
खोइ म यिनीहरू किन्दै थिएँ, पैसा पाउने यिनीहरू हो, तिनजनाले पैसा पाएँ, मैले त एक्लै पाएन।
गाडी भाडा माग्नु पर्छ नि अन्त।
त्यही त दियो भाइ पैसा दियो।
25 रुपियाँ।
आवाज लुगा फेर है।
लु एक एक सौ दिन्छ सबैले ल, गाडी भाडा 100 200 300 रुपियाँ हुन्छ मलाई।
100 त
आवाज मजा आयो।
म चाहिँ
यो फेर्ने होला, लुगा फेरिहाल भित्र गएर ऊ भेष परेछ।
के मजा हो नि, टिभी हेरेको यिनीहरू हामी।
अब म नयाँ बोतल
बोतल कति किन्छ भन्नु नि, नयाँ बोतल किन्ने
दिदीलाई त म त
दिनो दिनो भइसकेको छ।
खाटमुनि त्यो थोपारो मात्रै हो।
देखिस्।
दिदीलाई चाहिँ म बर्थडे गिफ्ट केही दिँदिनँ भइसकेको छ भन्दैछ।
पैसा यति भएको छ। अँ भनेको नि। को कोले दियो?
45 345 छ।
को कोले दियो पैसा?
साढे
200 रुपियाँ त उसको हो नि।